ल, अब अर्को एउटा क्वेसन हेरौँ है त। क्वेसनले के भन्छ भने the table shows the weights of stone in three different media: air, water and salt water. Air, water र salt water, यो तीनवटा मिडियममा स्टोनको वेटहरू देखाउँछ। टेबल बनाऊ, मिडियम भनौँ र यतापट्टि चाहिँ वेट भनौँ। यहाँनिर एक्समा चाहिँ यसको वेट कति छ भन्दाखेरि 12 न्युटन छ। त्यसै गरी अर्को छ वाई, वाईमा 18 न्युटन छ, जेडमा 14 न्युटन छ। अब क्वेसन नम्बर एले हामीलाई के भनेको छ भन्दाखेरि identify air, water and salt water among X, Y and Z भने क्या। Identify X, Y and Z. X, Y र जेड चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो रे। अब हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि एयरमा भएको जुन वेट छ त्यो चाहिँ रियल वेट हो क्या। त्यसपछि जब हामीले त्यो अब्जेक्टलाई कुनै पनि लिक्विडमा हामीले इमर्स गरायौँ भनेदेखि त्यो लिक्विडले त अपथ्रस्ट प्रोभाइड गरिदिन्छ होइन, अपथ्रस्ट दिन्छ, अपथ्रस्टले माथितिर धकेल्छ, जसको कारणले गर्दाखेरि चाहिँ weight of the object will get reduced. अब्जेक्टको weight के हुन्छ? रिड्युस हुन्छ। रिड्युस भएर चाहिँ घट्छ होइन। अनि घट्ने चाहिँ लिक्विडको डेन्सिटीको आधारमा हुन्छ क्या। कुनै पनि एउटा अब्जेक्ट लिक्विडको डेन्सिटी एकदमै धेरै भयो भने त्यसले धेरै अपथ्रस्ट दिन्छ। धेरै अपथ्रस्ट दिनु भनेको त्यसले एकदमै धेरै रिड्युस गरिदिन्छ क्या है। र कम डेन्सिटी भएको लिक्विडले चाहिँ कम रिड्युस गरिदिन्छ। त्यस कारणले गर्दा यसमा हेऱ्यौँ भने एक्स मिडियममा चाहिँ 12 न्युटन छ, वाइ मिडियममा चाहिँ 18 न्युटन छ र जेड मिडियममा चाहिँ 14 न्युटन छ। अनि सबैभन्दा धेरै भनेको वाइमा भयो नि त। So Y will be air. भनेपछि वाइ के हुने भयो? एयर हुने भयो कि। सबैभन्दा धेरै वेट जुनमा हुन्छ that will be air. त्यसपछि बिचको चाहिँ वाटर हुन्छ। यहाँ बिचमा के छ? 14 न्युटन भनेको जेड हो नि। जेड चाहिँ के भयो? वाटर हो। यसमा पनि रिड्युस चाहिँ भएको छ, रिड्युस चाहिँ भएको छ, तर योभन्दा नै अझ रिड्युस त एक्समा भयो नि त होइन। सबैभन्दा धेरै रिड्युस केमा भयो? एक्समा भयो। So X will be salt solution. Salt solution. Salt सोल्युसनको चाहिँ डेन्सिटी एकदमै हाई हुन्छ होइन। यहाँ मध्येको सबभन्दा हाइएस्टै सल्ट सोल्युसनको हो। त्यसले गर्दा यसले धेरै अपथ्रस्ट प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ वेट एकदमै रिड्युस हुन्छ, वेट चाहिँ एकदमै कम हुन्छ। So Y is air, Z is water and X is salt solution. यस्तै किसिमबाट क्वेसनले सेकेन्ड नम्बरमा के भनेको छ भन्दाखेरि सेकेन्ड नम्बरमा बी नम्बरमा if the weight of 1 kg of mass, if the weight of 1 kg mass, 1 kg mass of given stone, 1 kg mass in air is भनौँ, mass in air is 10 newton, what will be the mass of given stone? What will be the mass of given stone? अब यहाँनिर चाहिँ रियल वेट भनेकै इयरको भनेको छ नि त, त्यसैले गर्दाखेरि चाहिँ यहाँ त इयर भन्न भने पनि छ, कहिलेकाहीँ नभन्न पनि सक्छ क्या। अनि त्यस्तो केसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा इयरकै वेट लिनु पऱ्यो। इयरको वेट हाम्रो यहाँ कति दिएको छ क्वेसनले? इयरमा त्यो स्टोनको वेट कति दिएको छ? 18 न्युटन दिएको छ नि त, 18 न्युटन दिएको छ। ए यहाँ लेखौँ त, weight of stone in air equals to 18 newton. Therefore यसको मास कति हुने भयो भन्दाखेरि mass equals to 18 divide by 10 हुने भयो, because यहाँनिर 1 केजी भनेको 10 न्युटन छ, त्यसैले त्यति हुन्छ। That means 1.8 KG कति हुन्छ त? 1.8 केजी। 18 डिभाइड बाई 10 गर्ने जति हुन्छ that will be your answer. अब त्यसै गरी क्वेसन नम्बर सीमा, क्वेसन नम्बर सीले के भन्यो? क्वेसन नम्बर सीले चाहिँ, क्वेसन नम्बर सीले find the upthrust experienced by the stone भन्यो क्या है। Find the upthrust experienced by stone, स्टोनले experience गर्ने अपथ्रस्ट फाइन्ड गर्नु भन्यो। अपथ्रस्ट भनेको के हो? अपथ्रस्ट भनेको weight of stone in air minus weight of stone in water. ए वाटरमा कति छ? Weight of stone in air भनेको 18 न्युटन छ, weight of stone in water भनेको 14 न्युटन छ। सो दुईटा सब्ट्र्याक्ट गर्दा कति आउँछ? 18 minus 14 is 4 newton. So 4 newton is our upthrust. Upthrust भनेकै डिस्प्लेस वाटर हो क्या, weight of the displaced water. कहिलेकाहीँ what is the weight of displaced water पनि भन्न सक्छ। Weight of the displaced water will also be 14 newton. यसैमा वेट अफ डिस्प्लेस्ड वाटर पनि भन्न सकिन्छ। वेट अफ डिस्प्लेस वाटर पनि 4 न्युटन नै हुन्छ। This is our answer.